नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कठोर बन्दै राजेन्द्र लिङ्गदेन प्रतिवादमा उत्रिए धवल। मेरो पक्षमा बोल्नेलाई आतंकित पार्ने काम बन्द गर्नुपर्दछ, पूर्व राष्ट्रपति भण्डारी। रूपन्देही 3 उपनिर्वाचन खानलाई उम्मेद्वार बनाउन काङ्ग्रेसको देउवालाई सुझाव। विप्लवको टिप्पणी, राजनैतिक भ्रष्टाचार करेडी र लथालिङ्ग पार्नुमा सबैभन्दा ठूलो दोष माओवादीमा छ। भिजिट भिसा प्रकरण विरोधमा रहेका दलहरू नेताहरूसँग सभामुखको छलफल। काठमाडौँ सहित देशभरका धेरै ठाउँमा मध्यरातिदेखि वर्षा भइरहेको छ। दिउँसो पनि विभिन्न चार प्रदेशमा ठूलो पानी पर्ने, बर्खामा पनि आगो लागेका घटनाहरू बढिरहेका छन्। 6 दिने भ्रमणका लागि उपसभामुख राणा चीन जाँदै। जीवी राईको विषयमा दैनिकी कुरा उठाए पनि सरकारले बेवास्ता गरेको भन्दै विपक्षीहरू रुष्ट। रवि लामिछानेलाई किन हालियो त प्रतिशोध साधेर जेलमा भन्दै यतिबेला विभिन्न ठाउँबाट आआफ्नै तर्क र अदालतले के हेरिरहेको छ त, यदि दोषी छैनन् भने रवि लामिछानेलाई किन थुनामा राखिरहेको छ भन्ने प्रश्न पनि उठिरहेका छन्। यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण दिने गर्दछौँ। सुरु गरौँ समाचार विस्तारबाट। नेपालको राजनीतिमा भ्रष्टीकरण हुनुमा सबैभन्दा ठूलो दोष माओवादी हो, विप्लव। नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालको राजनीतिक अस्थिरता र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाएका छन्। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई संशोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको उनको आरोप छ। उनले जिम्मेवारी र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको पनि बताएका छन्। विप्लवले भने, नेपालको राजनीतिक अस्थिरता र भ्रष्टाचारी करडी हुनुमा कम्युनिस्ट पार्टी दोषी हो र कम्युनिस्ट शक्तिहरूमा माओवादीको सबैभन्दा ठूलो दोष रहेको छ। आजको राजनीतिक भ्रष्ट हुनु, लथालिङ्ग हुनुमा नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबैभन्दा ठूलो त्रुटि माओवादीबाट रहेको छ। हाम्रो पनि हो र हामी पनि यस्तोमा भागीदारी हुनुपर्दछ। स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचेको खण्डमा जोसुकैले पनि जनविद्रोहको सामना गर्नुपर्ने उनको भनाइ छ। भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने साइनबोर्डहरू निकालेर फालिदिनुहुन्छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार आले मगरले प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचारी मौलाइरहेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै सांसद आले मगरले भ्रष्टाचार संलग्न मन्त्रीहरूलाई सत्तारूढ दलहरू र प्रधानमन्त्री स्वयंले संरक्षण गरिरहेको आरोप लगाएका हुन्। उनले भने, अध्यक्ष महोदय, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने साइनबोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ। किनभने जताततै भ्रष्टाचार मात्र देखिन्छ। भ्रष्टाचार गर्ने एकजना मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्र हेर्ने होइन कि मायाले गाला फुसारेर मात्र हुँदैन, मन्त्री परिषद बैठकमा बोलाएर झेको झारेर भाटै भाटाले हान्नु पर्दछ। थ्रेट नसकेपछि निलम्बन गर्नु मात्र ठुलो कुरो होइन। एकजनालाई मन्त्रीलाई निकाल्नुभयो र अर्कोलाई फेरि त्यही पाइलामा पछ्याउनु भयो। उहाँले जोगाइरहने हो भने कसरी हुन्छ? भ्रष्टाचारीलाई त झुन्ड्याएर फाँसी दिनुपर्ने हो, भाटै भाटाले चाकै चाकमा हानेर रातो बनाउनु पर्ने हो, यिनीहरूलाई त फाँसी दिनुपर्ने हो। तर यहाँ हाम्रो देशमा भ्रष्टाचारी जोगाउने प्रवृत्तिले गर्दा भ्रष्टाचारी मौलाइरहेको प्रष्ट देख्न सकिन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ, किनभने भ्रष्टाचार नसिद्धिएसम्म यो देशमा कहिले पनि हुँदैन। तपाईँको एउटा पदको लागि, तपाईँको एउटा पदको लागि सबै हामीले केही गर्ने त अनि भ्रष्टाचारको मात्रै तपाईँले जालो बुनाएर भ्रष्टाचारको संरक्षण गर्ने हो भने देश कसरी अघि बढ्छ त? प्रधानमन्त्रीज्यू, तपाईँको एउटा पदको लालचको लागि हामी सबै नेपाली जनताले दुःख पाउनु पर्ने, तपाईँको एउटा पदको लागि, तपाईँको एउटा पोजिसनको लागि हामी सबै नेपालीहरूले घाँस बाँस कपास शिक्षा स्वास्थ्य गुमाउनु पर्ने, किन भ्रष्टाचारीलाई जोगाइरहनुहुन्छ त? भ्रष्टाचारी जोगाउनेलाई सबैभन्दा पहिला ठ्यान लाउनु पर्दछ। यो देशमा सबैभन्दा पहिला कसैलाई ठ्यान लाउनु पर्दछ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात् अहिलेका हालका प्रधानमन्त्री समेत रहेका ओली, यी तीनजनालाई फाँसी दिएर जबसम्म यिनीहरूलाई झुन्डाइन्न तबसम्म देशको विकास हुन सक्दैन भन्दै जनआवाज बोलिरहेको छ। जनताहरूले गल्ली गल्ली, सडक सडक, चिया पसल, चौपारी सबै ठाउँमा यही कुरा उठाइरहेका छन्। आजसम्म केही भएन, नयाँलाई अवसर पनि दिन नखोज्ने, नयाँ आएकाहरूलाई पनि कुनै न कुनै बहाना बनाएर साइड लगाइरहने र आफूहरू तीनजना मात्रै नेतृत्वमा घुमिरहने यो प्रवृत्तिले गर्दा देशमा ठूलो दुर्घटना हुन सक्ने भन्दै जनताको आवाज सडकबाट यति बेला उठिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली यी तिनैजनालाई देश निकाल्नुपर्ने होइन भने यिनीहरूलाई साइड लगाउनु पर्ने, देश निकाला गर्न नसके यिनीहरूलाई फाँसी दिएर भनी सजाय दिनुपर्ने, फाँसीले पनि यिनको सजाय पुरा नहुने भन्दै यति बेला सामाजिक सञ्जालमा अर्थात् सडकबाटै जनताहरू तातिरहेका छन्। अब यो लडाइँ कहाँ गएर टुङ्गिने हो त्यो भने थाहा छैन। निकै अहिलेका जनताहरू यति बेला आक्रोशित भएको देख्न सकिन्छ। अब जनताको आक्रोशित कहाँ गएर टुङ्गिन्छ त्यो भने यही उपनिर्वाचन कार्तिक 17 गते हुने रूपन्देहीमा हुने उपनिर्वाचनमा थाहा हुनेछ जनताले कस्तो मान्छे चुन्नेछन् र कस्तो मान्छे रोज्नेछन्। फेरि पनि माओवादी काङ्ग्रेस एमालेबाट विजय भयो भने अर्थात् मान्नुहोस् कि यो देशमा बस्न अब कुनै पनि औचित्य छैन, आफ्नो झोला तुम्बा बोकेर हिँड्दा हुने जस्तो अवस्था हुनेछ। यदि त्यसैको ठाउँमा स्वतन्त्रले जित्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो अर्थात् स्वतन्त्र उठेकाहरूले जित्यो भने यो देशमा केही मुहार फेरिनेछ। 84मा पनि आउने 84 सम्म हेरेर 84 पछि फेरि नयाँ सरकार बन्नेछ र नयाँहरूले नै नेतृत्व गर्नेछन् भन्ने आश गर्नुपर्ने अवस्था आएको छ। विद्या भण्डारीको सक्रिय राजनीति गर्ने चाहनामा एमाले ब्रेक गरेको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने चाहनामा ब्रेक लगाएको छ। साथै एमाले उनको पार्टी सदस्यता कायम नराख्ने निर्णय गरेको हो र एमाले पछिल्लो निर्णय भण्डारी राजनीतिमा आउने बाटो बन्द गर्न खोजिरहेको छ। तर के हुन्छ त त्यो भने हेर्न बाँकी छ। मंगलबार मध्यराति सकिएको एमालेको नवौं केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्दै प्रस्ताव प्रस्तुत गरेका थिए, जुन बहुमतले पारित भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। यद्यपि उपाध्यक्ष सुरेन्द्र पाण्डेले, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले भने उक्त प्रतिवादप्रति सहमति जनाएका थिए। र गौतमका अनुसार पूर्व राष्ट्रपति अध्यक्ष संविधानको रक्षक र राष्ट्रिय एकताको प्रतीक भएकाले उनी कुनै दलको झण्डा बोकेर हिँड्नु संविधानको मर्म र भावना विपरीत हुन्छ भन्ने निष्कर्ष बैठकले निकालेको हो। यसैबीच केन्द्रीय कमिटिको बैठकले अर्को महत्त्वपूर्ण निर्णय गर्दै भदौमा हुने विधान महाधिवेशन मार्फत वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्ने बाटो खुला गरेको छ। यसका लागि पार्टीले 70 वर्षे उमेर सीमा र दुई कार्यकालको प्रतिबन्ध हटाउने निर्णय लिएको हो। यसले विधान संशोधनको बाटो खुलेको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले मिसन 84 का लागि केपी ओलीको नेतृत्व आवश्यक रहेको सुझाव दिएका थिए। गौतमले भने 70 वर्षे उमेर हद र कार्यालयको सीमालाई हटाएर ओलीलाई रोक्न नचाहेको प्रश्न पारेका छन्। यद्यपि उनले योग्य नेताहरूले अध्यक्षको प्रतिस्पर्धामा आउन सक्ने प्रश्न पारे। उनले पूर्व राष्ट्रपतिको हकमा भने भविष्यमा प्रणालीमाथि पनि उठ्न सक्ने प्रश्नहरूलाई ध्यानमा राख्दै पार्टीको सक्रिय राजनीतिमा आउन नहुने निष्कर्षमा पुगेको भन्दै गौतमले यस्तो बताएका छन्। राष्ट्रिय र राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेका व्यक्ति कुनै पार्टीको झण्डा बोकेर हिँड्नु हुँदैन। उनका अनुसार यो निर्णय केवल एमालेको मात्र नभई सम्पूर्ण राजनीतिक दलहरूको भविष्यमा पनि हुन सक्ने गम्भीर प्रश्न पनि हो। यसैले गर्दा पूर्व राष्ट्रपतिप्रति हाम्रो गौरव छ, उनलाई सम्मानजनक रूपमा अगाडि बढाउनेछौँ, गौतमले प्रश्न पारेका छन्। एमाले यस्तो निर्णय गर्नु अघि भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक्नु नहुनेमा केही केन्द्रीय सदस्यहरू उभिएका थिए, तर उनीहरूको आवाज मध्य पुगेपछि केन्द्रीय कमिटी बैठकमा भण्डारीको पक्षमा उभिने केन्द्रीय सदस्यहरूमा उषा किरण तिमिल्सिना, कैलाश ढुङ्गेल र चन्द्रकला सापकोटा, रचना खड्का, अविरल सिंह र युवराज बास्कोटा, रामलाल शाह, विनोद देवी राई, शिव सुवेदी, कैलाश ढुङ्गेल, शिव सुवेदी र केदार नेउपाने, पार्वती रावल लगायतका नेताहरू थिए। 2 दिन बसेको बैठकमा 250 भन्दा बढी केन्द्रीय सदस्य सहभागी भएका थिए।
कुन पदमा लोकसेवा कहिले खुल्छ त भर्ना, आउनुहोस् यसबारे पनि जानकारी। लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 का लागि पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सङ्घीय निजामती सेवा, स्वास्थ्य सेवा, सुरक्षा निकाय तथा विभिन्न सङ्गठित संस्थाहरूको पदपूर्ति समय तालिका निर्धारित गरेको छ। यो कार्यतालिका 2082 साल साउन 1 गतेदेखि लागू भएको छ। नयाँ क्यालेन्डर अनुसार अब कुन पदको विज्ञापन कहिले खुल्ने, परीक्षा कहिले हुने र नतिजा कहिले आउने भन्ने कुरा पूर्व निर्धारित भएको छ, जसले गर्दा इच्छुकहरूका लागि तयारी गर्न थप सहज हुने भएको छ। यति बेला विपक्षी नेताहरू सरकारसँग रुष्ट भइरहेका छन्, किनभने यो सरकारले किन यसरी काम गरिरहेको छ त, सरकारले किन ध्यान दिन नसकेको भन्दै यति बेला विपक्षीहरू यति बेला आफ्नै तर्क वितर्क गरिरहेका छन्। किनभने अहिलेसम्म जीबी राईलाई किन मगाउन सकिएन, जीबी राईलाई नमगाउनुको मुख्य कारण के हो, जीबी राई मलेसियामा बसिरहेका छन् भन्ने थाहा पाउँदा पाउँदै पनि सरकारले नझिकाउन सक्नुको मुख्य कारण गगन थापा रहेको बताइएको छ। गगन थापा यो देशको सबैभन्दा ठूलो भ्रष्टाचारीको काण्डमा मुछिएका नेतामा गनिन थालेका छन्। अहिलेसम्म गगन थापाका सबैभन्दा धेरै काण्डहरू रहेको प्रश्न आइसकेको छ। यति बेला सही प्रश्न खुलेको छ। 57वटा काण्ड गगन थापाका रहेको खुलेको छ। ती सबै काण्डहरूमा करोडौँभन्दा माथिको रकम अपचलनको काण्डहरू रहेको छ। तर पनि गगन थापालाई अहिलेसम्म कसैले पनि समाउन नसक्नु, अर्थात् कसैले पनि मुद्दा लगाउन नसक्नु र मुद्दा नझेल्नुको पछाडिको कारण भने बलियो पार्टी र जहिले पनि सत्तामा हाबीदारी भइरहने कारणले गर्दा देखिएको प्रश्न खुलेको छ। पछिल्लो 2079मा पनि गगन थापाले चुनाव जित्नका लागि 3 अर्ब रुपियाँ खर्च गरेको समेत लिस्ट आइसकेको छ। यी र यस्तै काण्डहरू मचाएर पैसाको खोलो बगाएर चुनाव जितेर आउनेहरूले कसरी विकास गर्लान् भन्नेमा पनि यति बेला गम्भीर सन्दर्भ रहेको छ। यसरी 3 करोड 4 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आउनेहरूले देशको विकास गर्छन् भनेर कल्पना पनि गर्न सकिन्न, किनभने उनीहरूलाई त्यही पैसा उठाउन मात्र ट्याम लाग्दछ। 5 वर्षको अवधिमा 3 करोड रुपियाँ खर्चेर अर्थात् 3 अरब रुपियाँ खर्चेर आएका नेताहरू, बनेका नेताहरू त्यो 5 वर्षभित्रमा उनीहरूलाई जसरी पनि उठाउनु पर्ने हुन्छ। उनीहरूले त्यही पैसा उठाउनका लागि सङ्घर्ष गर्दा गर्दै देशको विकास र जनता ठाउँ गाउँको विकास गर्न भुलिसकेका हुन्छन्।